नमस्कार दर्शकवृन्द, यतिखेर हामी प्रहरी परिसर काठमाडौँ अगाडि छौँ। प्रहरी परिसर काठमाडौँमा यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ जेनजीका बिहान पक्राउ परेका जो प्रदर्शनमा आउनुभएको थियो, बिहान पक्राउ पर्नुभएको थियो, उहाँहरू अहिले छुट्नु भएको छ। छुट्दै गर्दाखेरि उहाँहरूको हामी प्रतिक्रिया जोड्दैछौँ। दर्शकवृन्द, बिहान पक्राउ परेका जेनजीहरूलाई अहिले प्रहरीले छाडेको छ। प्रहरी परिसर काठमाडौँको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपालको राष्ट्रिय झन्डा ओढेरै उनीहरू बाहिर निस्किएका छन् र यहाँ खादा मालाको पनि तयारी भइरहेको छ। यो हेर्नुहोस्, खादा माला लगाएर स्वागत गरिएको छ। हामी त्यो पुरै जय नेपालको नारा हो,
जय परिवर्तन, जय परिवर्तन,
परिवर्तन गर्नु छ, नेपाल आमा हँसाउनु छ। दर्शकगण, पुरै स्वागत गरिएको छ है। अनि के भन्नुहुन्छ?
नेपाल सबैजना एकीकृत भएर अगाडि बढ्नु पर्यो है। अब यो हाम्रो जुन जेन्जीले गरेको आन्दोलन त्यति
एकजना बोल्नु न, एकजना बोल्नु न। हो, तपाईँ भन्नु त, के नाम रे तपाईँको?
आज हामीले के गर्न खोजेको थियौँ, हाम्रो शान्तिपूर्वक गर्न खोज्दाखेरि पनि सरकारले जुन हामीलाई दबाउनलाई भित्र राख्नुभयो, यो सरासर गलत थियो। यो सरकार जेन्जीको सरकार हो कि होइन? जेन्जीको सरकार अभिभावकले बच्चाहरूलाई मिलाउन खोज्नुपर्छ, कसरी छुट्याउने हो? हामी झन् सबै समूहहरू मिल्ने भन्दाखेरि उहाँले हामीलाई यसरी हाम्रो युनिटीको आवाज यसरी दबाउन मिल्छ? हामी जेलमा पनि दबिँदैनौँ। त्यो बन्दुकले मुटु रोके पनि हाम्रो आवाज रोकिने छैन। हामी निरन्तर जबसम्म सरकारले हाम्रो यो माग पुरा गरिदिनु हुँदैन, एकीकरण गर्न हेल्प गर्नु हुँदैन, हामी अघि बढिरहेको छौँ, हामी रोक्दैनौँ।
फेरि सडकमा आउनुहुन्छ?
हामी जे गर्छौँ।
सडकमा आउने भन्दा शान्तिपूर्ण,
हामीलाई सबैभन्दा सुरुमा हामीलाई अहिले अब फेरि हामीले सरकारलाई यो माग्छौँ कि हामीलाई सरकारले फेरि वार्ताको लागि हामीलाई बोलाउनु पर्यो।
ठिक छ, यो म समाइहाल्छु।
त्यो गरेन भने पनि हाम्रो कि त अरू नै वेजबाट भयो नि यो हाम्रो जुन मुभमेन्ट छ यो चाहिँ जारी रहि नै रहनेछ र हाम्रो आवाज भनेको कहिले पनि दबाउन सक्ने छैन, दबाउने छैन। हामी
सरकारसँग के माग हो यहाँहरूको?
यही हो अहिलेको लागि, यही यति हो अहिलेको लागि, यतिमै बस्छौँ कि वार्ता।
अलि पर जाउँ ल, अलि पर जाउँ न, अलि पर जाउँ, गेट छोडिदिउँ, गेट छोडिदिउँ।
अर्को कुरा हामी त्यहाँ जब गयौँ नि, हामी जब त्यहाँ गयौँ हामीलाई प्रश्नमाथि प्रश्न सोधिएको छ।
हुन्छ, अब भन्नु हो। हो,
सुरुमा हामीलाई के सोध्यो, हामीलाई यहाँ किन ल्याइयो त, पर्मिसन छैन भनेर ल्याइयो, पर्मिसन बिना गरायो भनेर।
ए के सोध्नु?
तर हामीलाई त्यहाँ प्रश्नमाथि प्रश्न पनि यस्तो इरेलेभेन्स सोधेको छ नि होइन। कतिजनालाई हामी यहाँ कति छौँ, हामी यहाँ एकदम यङ्स्टर्सहरू पनि छौँ, सानो सानो बालबालिकाहरू पनि छौँ, उहाँहरूलाई पनि बोयफ्रेन्डको बारेमा समेत सोधेको छ। यो कस्तो सरकार हो?
ए
र त्यति मात्र नभएर हामीहरूलाई आउनु पाएको छैन, राम्रो कार्यक्रम पनि सुरु भएको छैन, भुताल्दै पनि लगेको छ, कतिलाई कतिलाई घिसार्दै लगेको छ। जबकि हो अवश्य हामीसँग भएको एउटा हो सोधेको छ।
भनेको भित्र बोयफ्रेन्ड छ भनेर सोधे
गुगल म्यापमा घर जुम गरेर हजुरको घर कुन हो, कुन हो घर भनेर पनि सोध्नुभयो।
र हाम्रो हेर्नु सुन्नुहोस्, यहाँ हाम्रो यहाँ भनेको वेपन भनेको हामीसँग भोइस छ, हामीसँग कुन हात हतियार केही छैन, तर पनि हामीलाई त्यस्तो गर्यो एज if हामी क्रिमिनल जस्तो।
प्रहरीले
के हामीले is demanding a better future a crime होइन, आफूले राम्रो फ्युचर के डिमान्ड गर्नु क्राइम थियो हामीलाई, तर यहाँनिर आज क्रिमिनल जस्तो ट्रिट गरिएको छ। र यो सरकारले होइन के गर्नु खोजेको, हाम्रो आवाज दबाउनु खोजेको छ। तर यति भन्छु फेरि हामीहरूको आवाज केही गरे पनि दबिने छैन।
के गर्नुहुन्छ?
यो जबसम्म हामीहरूको जबसम्म यति अहिलेको लागि सरकारलाई यति मागो, वार्ताको लागि हामीहरूलाई बोलाउनु पर्यो, युनाइटेड हुनको लागि हामीलाई सहयोग गर्नु पर्यो
कदम के हुन्छ तपाईँहरूको अब कदम? सरकारले के भनेको छ आज मात्रै भने गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ, गृहमन्त्री पनि बोलेका छन् कि सडकमा जानु पर्दैन, वार्ता र संवादको ढोका खुल्ला छ, हामी संवाद गर्छौँ,
होइन। सुन्नुहोस् न,
खुला थियो भने यसरी हामीलाई लग्नुहुन्न थियो होला नि त सर।
संवाद हुँदा हुँदै सडकमा आउनु पर्दैन भनेको छ।
हाम्रो आज हामीलाई लानुको कारण के थियो भन्नुहोस् त? हामीले पर्मिसन लिएन भनेर भन्नुभयो। हामीले त पर्मिसनको लागि सिडिओमा यति धायौँ, हामीलाई शान्तिपूर्वक हामीलाई आफ्नो माग राख्न दिनु भनेर धायौँ, किन राख्न दिनु भएन? हामीले के अरे सरकारको अगेन्स्टमा त बोल्न खोजेको थिएनौँ नि त। हामीले त शान्तिपूर्वक युनिटी हुने माग राख्दाखेरि उहाँले किन स्वीकार गर्नु भएन?
र अर्को भनेको यहाँनिर हामीहरूको जात धर्मको पनि कुरा उठाइएको छ।
जात धर्मको कुरा उठाइएको
किन उठाइयो?
ए हो,
हामी सबै नेपाली हो कि होइनौ?
छ पनि हो।
हामी सबै नेपाली हो कि होइनौ? एकछिन, हामी सबै नेपाली हो होइन। हाम्रो पर्सनल लाइफको कुरामा इन्भेस्टिगेसनको नाममा हामीहरूलाई हरेक कुरा सोधिएको छ जुन सोध्न आवश्यक पनि थिएन। भन्यौँ नि अघि धर्म जात होइन हामी हजुर हो त्यही क्वेसनहरू सोधेको छ जुन आवश्यक पनि छैन।
तपाईँको धर्म के हो? बोयफ्रेन्ड।
हामी यहाँ अहिले के को मागमा छौँ त? युनाइटेड हुनको लागि भनेर होइन।
अनि अर्को कुरा के परिचालित हो भनेर नि सोध्यो, परिचालित हो भनेर।
हामी नेपाली हो, हामीले भनिसकेको छौँ।
अर्को कुरा अझै यतिसम्म सोधेको थियो, म त एउटा मधेस प्रदेशबाट सिराबाट बिलोङ गर्छु होइन, तर यतिसम्म सोधेको थियो कि तपाईँलाई कति पैसा दिएर आउनुभयो होइन, अझै तपाईँलाई कुट्छु भन्नुभयो, कुट्छु नत्र कुट्छु, सत्य तथ्य बोल्ने कि नबोल्ने, त्यतिसम्म गर्नुभयो।
अर्को कुरा हो
त्यतिसम्म तपाईँ एउटा मधेसी एउटा मधेस परिवर्तन चाहनु पनि के मधेसबाट र पहाडबाट हुनुपर्छ?
आइसकेपछि
हामी सब एक होइन,
एकछिन तपाईँ
होइन हामी नेपाल परिवर्तन गर्न पनि पहाडेबाट हुनुपर्छ अथवा हिमालबाट हुनुपर्छ?
र एउटा क्वेसन मेरो सरकारलाई एउटा क्वेसन छ।
एकछिन होइन पछि
Government, please listen to this question, होइन? Are you protecting the nation or are you protecting your comfort from nation's question? र हामी जेन्जीहरूको बडिजलाई अरेस्ट गर्न सक्लौ तिमीले सरकार, तर हामीहरूको जुन भिजन छ त्यसलाई कहिले पनि इम्प्रिजन गर्न सक्ने छैनौ।
के गर्नुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
अर्को कुरा भनेको यो चाहिँ हाम्रो जेन्जीले ल्याएको सरकार हो नि त।
अर्को भन्नुहोस् न।
जुन सरकार जेन्जीले ल्याएको छ त्यही नै जेन्जीको खिलाफमा छ भने हामी कसलाई मान्ने भन्नुहोस् त, हामी कसलाई मान्ने?
यसलाई यो सरकारलाई हामी कहिले पनि कदापि पनि जेन्जी सरकार मान्न सक्दैनौँ क्या, मान्दैनौँ पनि।
ल
हाम्रो भावना जबसम्म बुझिँदैन नि तबसम्म हामीले जेन्जी सरकार मान्दैनौँ क्या।
यता आउनु, अलिकता
सानो नानी हुनुहुन्छ होइन, यति सानो 14 वर्षको नानीलाई वरिपरि घेरेर
हो उहाँ
मेरो सिमलिका गुरुङ।
जे जे भयो त्यो सबै
भित्र बोयफ्रेन्डको बारेमा पुरै बोयफ्रेन्डसँग भेट्न आएको हो, यस्तो नि बोयफ्रेन्डको बारेमा नि कुरा गरेको छ है त्यहाँ पुरै। अनि हामीले के भन्यो भन्दाखेरि उहाँ होइन तपाईँको नि छोरी छ कि छैन भन्दाखेरि मेरो नि छोरी छ भन्नुभयो होइन। तपाईँले नि छोरीसँग आफ्नो छोरीसँग यस्तै कुरा गर्नुहुन्छ भन्दाखेरि अँ गर्छु, मेरो छोरीले त घरमा बोयफ्रेन्ड ल्याउँछ अरे, अनि तपाईँको छोरी हो र हामी भनेर भन्यौँ होइन।
के प्रोफेसनल भयो त यो।
भएन यो मिलेन।
एउटा कुरा के भने, अर्को कुरा के भने प्रहरी हाम्रो साथी हो भनेर हामी नेपालमा भन्छौँ, तर उहाँलाई हामीले प्रहरी त हाम्रो साथी होइन र भन्दा होइन हामी दुश्मन हो भनेर हामीलाई प्रहरीले भनेको छ हाम्रो अगाडि।
उहाँ चाहिँ हो
अनि अर्को कुरा यही भित्र दाइ, अनि के हो भने अर्को कुरा हामीले त्यहाँनिर लिएर आउँदा आउँदै विदाउट एनी रिजन गालामा थप्पड पड्कायो।
यहाँभित्र कि त्यहाँ सडकमा?
उहाँ एउटा लेडी हुनुहुन्छ, लेडी अफिसर हुनुहुन्छ, उहाँको नाम के हो भने यस पण्डित छ, यस पण्डित छ उहाँको नाम होइन। अनि अर्को कुरा मेरो बहिनीको गाला पड्काउँछ, मलाई के गर्यो अनि कसैलाई अरेस्ट गर्दाखेरि कपालमा तानेर घाँटीमा न्याकेर जब कि सास फेर्नलाई अप्ठ्यारो हुन्छ होइन, अनि त्यसपछि चिम्टेर अरेस्ट गर्नुपर्छ भनेर कुन चाहिँ कानुनमा लेखेको छ उहाँहरूले देखाओस् हामीलाई होइन। अनि अर्को कुरा भनेको हामी त्यहाँनिर केही गरेको थिएनौँ, हामी जस्ट बाटोबाट गाडीमा आएर गाडीबाट मात्रै झरेको थियौँ, विदाउट त्यत्तिकै विदाउट एनी रिजन हामी बस्दा बस्दा त्यसरी समाउनु पाइन्छ त हामीलाई?
एउटा कुरा चाहिँ एकजना जेन्जीकै म अभियन्ता हो, सहसंयोजक हो भनेर भन्दै थिए, यिनीहरू परिचालित रहेछन्, यिनीहरूको कारणले देशै सिद्धिने भयो भनेर बोलेर गए यहाँनिर होइन।
स्वतःस्फूर्त आउनुलाई परिचालन भन्छ भने सर स्वतःस्फूर्त आएको हामी परिचालनै हो।
त्यो भनेको तपाईँहरू युनिटी भनिरहनु भएको छ, युनिटी भनिरहनु भएको छ, अब त्यस्तो देखिएको छ।
एउटा मुद्दा के हो होइन, हामीले त युनिटीको माग गरेको छौँ नि त, हामीले त युनिटीको माग गरिराखेको छौँ नि त, हामीले त यहाँनिर विद्रोह गर्नु आएको होइन नि त।
हजुर त्यो देखिए
अनि अहिले हामीलाई हाम्रो मागहरू सरकारले हाम्रो मुख बन्द गर्नुको लागि चाहिँ पुलिसहरूको सहारा लिएर पहिला जस्तै हामीलाई के अरे हामीलाई पहिला पनि जेन्जीहरूलाई मार्यो होइन, ताकी ताकी मार्नु लायो, फेरि अहिले हामी जेन्जीहरूलाई चाहिँ के गरेको छ, यहाँ पुलिसको सहारा लिएर हाम्रो बोलीहरू बन्द गर्नु लगाइदिइराखेको छ क्या।
हो। यसमा जेन्जीभित्रकै जेन्जीकै अरू जेन्जी, मैले भनेको जेन्जीभित्रकै कुनै समूहहरू चाहिँ नि यहाँ प्रयोग भएको छ कि छैन, के लाग्छ तपाईँहरूलाई भने?
अब हामी त्यो बन्द हुँदैनौँ, हाम्रो मुख बन्द हुँदैन। अब हामी स्वतःस्फूर्त छौँ क्या, हाम्रो
स्वतःस्फूर्त रूपले आएको हामी।
तपाईँहरू होइन,
एउटा टिम हो भनेको पनि छैनौँ। युनाइटेड गरेर सरकारले लानुपर्छ र
तपाईँहरूलाई मैले बुझेन, तपाईँले प्रश्न बुझ्नु भएन के? तपाईँहरू परिचालित हो भन्दै यहीँ जेन्जीभित्रकै कुनै समूह त लागेको छैन भने के?
हजुरले हामी कहाँबाट परिचालित हो भनेर सोध्नुहुन्छ भने हामी हाम्रो भावनाबाट परिचालित हो, देशप्रतिको मायाबाट परिचालित हो।
त्यो भनिन, त्यो सोध्दै सोधिनँ मैले,
हामीलाई झन् पुलिसले कसरी ल्याएको तपाईँलाई थाहा छ?
यहाँ हामीलाई हाल्नुको लागि चाहिँ कसैको हात होला होइन।
हामीलाई कसरी ल्याउनु सुन्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्।
तपाईँले प्रश्नै बुझ्नु भएन के? ल ठिक छ।
हामीलाई पुलिस प्रहरीले कसरी ल्याएको थाहा छ? मलाई सुरुमा एउटा फिमेल मेल लाइक केटी पुलिस आएर घिसारेर लानु भएन, अनि मैले होइन जबरजस्ती यसो गर्दाखेरि पनि पछि टिम नै आएर पुलिसको टिमले मलाई कपालबाट सबैजना भुताल्नु भयो। अनि पछि गर्ल्स र बोइज दुईजना ग्रुपमा आएर मलाई दुईपट्टि तिनपट्टि जहाँ जहाँपट्टि हुन्छ सबैजनाले कपाल भुतालेर पछाडिबाट, अनि उनीहरूले मलाई गाडीभित्र हाल्न नसक्दा पनि केटी पुलिसहरूले मलाई हाल्न नसक्दाखेरि सबैजना ग्रुपमा केटाकेटी आएर पछाडिबाट ढाडमा यता सबै ब्याटच गरेर कपाल भुतालेर मलाई जबरजस्ती गाडीभित्र हालेको छ।
त्यो चाहिँ गलत भयो, बिल्कुल गलत भयो,
अनि मेरो साथीलाई पनि त्यसरी हालेपछि हामी दुईजनाकै आँखा अगाडि हामी दुईजनालाई यसरी लात्तीले घिसार्दै भित्र घोचारेर लात्तीले देखाउँदै हामीलाई जबरजस्ती यहाँ लिएको छ। यहाँ पुलिसमा कसो त्यसो ल्याउन पाइन्छ हामीलाई?
हत्यारा जस्तो ट्रिट गरेको छ क्या हामीलाई, एउटा आवाज उठाउँदाखेरि।
गरेको छ हामीलाई। हामीलाई आतङ्कवादी हो, हामीलाई आतङ्कवादी हो।
ट्रिट गरेको छ, आतङ्कवादी जस्तो ट्रिट गरेको छ हामीलाई। भित्र पनि, भित्र हामी होइन पानी बाहेक अरू केही दिएको छैन हामीलाई।
हामीलाई
10 घन्टादेखि राखेको छ तर पानी बाहेक अरू केही दिएको छैन।
यति मात्रै होइन, रफ वर्डहरू पनि धेरै बोलेको छ क्या, रफ वर्ड बोलेको छ।
एकदम
मलाई बसिया भइमा बस भन्यो होइन, यो राईहरूको भिडमा किन आयो भने म त मेरो इच्छाले आएको हो नि त।
बोलेकै हो।
भनेको छ क्या सर यहाँनिर।
एकजना बोल्न दिनु, उहाँलाई बोल्न दिनु।
नाबालक भनेर छुट्याएको बहिनीहरूलाई कस्तो कस्तो क्वेसन सोधेर उनीहरूलाई एकदमै दाबन दिएको छ,
ल एकजना बोल्नु, ल एकजना।
त्रास उनीहरूलाई एकदम
एकदम त्रास दिएको छ। नाबालक भनेर छुट्याएको बहिनीहरूलाई विभिन्न क्वेसन सोधेको छ, उनीहरूलाई हामीभन्दा छुट्टै टाढा लगेर त्यसो गर्न पाइन्छ? घिसारेर ल्याएको हामीलाई यदि तपाईँहरूलाई उनीहरूले पुलिस हामीलाई ल्याउन सक्दैन, राम्रोसँग भनेर ल्याउन सक्न, जबरजस्ती आएको छ, मेल फिमेल दुइटै आएर झुन्डेर तानेर कपाल तानेर प्याड टच गरेको छ, यता छामेको छ, त्यसरी ल्याउन पाइन्छ हामीलाई?
सम्भवतः यही भएर होला एक दुईजना यहाँ गेटमा आएर सबैलाई पठाइसक्यो, तपाईँहरू जानुहोस् भनेर हामीलाई पनि भनेको थियो। सम्भवतः यो कुरा नजाओस् भन्ने थियो होला, होइन? त्यो थियो होला। अब तपाईँहरूको अबको उहाँलाई तपाईँहरूको अबको योजना के हो, के गर्नुहुन्छ अब?
हाम्रो माग नै यही छ कि सरकारसँग हामीले जुन आह्वान गर्यो, सरकारले हामी सबैजना समूह समूह भएको छौँ, हामीलाई युनाइट गर्न हेल्प गर्नुहोस् भनेर हाम्रो त्यो माग छ।
युनाइट त आफै हुने हो, फेरि समूह समूहको बिचमा वार्ता गर्ने हो, संवाद गर्ने हो, आओ मिलाउँ भन्ने हो।
बाटो मिलाइदिनु पर्यो, वे बनाइदिनु पर्यो, वे फरवर्ड गर्नु पर्यो हामी जेन्जीहरूलाई।
अब युनाइटेड भएर पिस आइरहेको बेलामा त्यस्तो गर्दा के हुन्छ?
हामी एकछिन, हामी जेन्जीहरूलाई हाम्रो सरकार, हामीले बनाएको सरकार हो नि त। आज हाम्रो सरकार हाम्रो एउटा अभिभावकको भूमिका खेल्नुपर्छ सरकारले, हो कि होइन भन्नुहोस् त? एउटा मात्रै ग्रुपको उनीहरूले कुरा सुनेर डिसिजन गर्यो भने त उनीहरूकै छोराछोरीलाई कसैले काखा कसैले पाखा गरेको जस्तो भइराखेको छ क्या अहिले।
एउटा समूहलाई मात्र सुन्यो,
एउटा समूहलाई, एउटा ग्रुपलाई मात्रै उनीहरूले प्रायोरिटी दिइराखेको, जुनैलाई भए पनि। जस्तै जेन्जीको जुन भावना छ, जेन्जीले उठाएको मुद्दाहरू छ नि, त्यो कुराहरू त हामी सबै मिलेर एउटा मुभमेन्ट क्रिएट भएको हो नि त। तर आज किन एउटाको मात्रै कुरा सुनिराखेको छ?
सरकारले सबैलाई मान्नु पर्यो, सबैलाई सुन्नु पर्यो, होइन?
सबैबाट एउटा वे फरवर्ड गर्नु पर्यो हामी जेन्जीहरूलाई युनाइटेड भएर जानको लागि। हामीलाई यो चाहिँ आधिकारिक हो सरकारले, यो चाहिँ जेन्जीले उठाएको जुन मुद्दाहरू छ एउटा बाटो, एउटा ग्रुप बनाइदिनु पर्यो क्या। अहिले हामीले एउटा लिडरलाई, कुन लिडरलाई चुज गर्नु भन्नुहोस् त? च्याउ पलाए जस्तै लिडरहरू चुज भइराखेको छ। हामी त लिडर बन्नु आएको होइन नि त यहाँनिर। हामीले बनाएको सरकार हो, हामीले बनाएको सरकारले यहाँ कसैले काखा कसैले पाखा गरिराखेको छ भनेपछि हामीलाई हाम्रो मुखहरू बन्द गर्नुको लागि पुलिसको सहारा लिएर हामीलाई हिजोको दिनमा 23 र 24 का जस्तै ताकी ताकी मार्नुको लागि पनि तयार छ आजको यो हाम्रो सरकार भनेपछि। सुन्नु, आजको हाम्रो यो सरकार त्योको लागि तयार छ भने यो सरकार जेन्जीले बनाएको सरकार हो कि बाहिरबाट घुसपेटबाट चलेको सरकार हो? यो कुरा हामीलाई चाहियो एन्सर। र हामीले राखेको जुन मुद्दा छ, जुन हामीले राखेको माग छ, त्यसमा सरकारले प्रायोरिटी दिएन भने हाम्रो मुख हाम्रो बन्द हुँदैन। हाम्रो कुनै पनि जाति भाषा धर्ममा कुरा गर्नु हुँदैन। यदि कुरा गर्छ नि नेपाली हो होइन भनेर फाइन्ड आउट गरोस्, नत्र हामीले उठाएको मुद्दामा उनीहरूले ध्यान दिनुपर्छ। हामी जेन्जी हौँ, हामी पनि प्रोटेस्टमा सहभागी थियौँ र
र अर्को कुरा
यो कुरा याद गरोस् सरकारले। खबरदार, हामी त्यो गर्न चाहन्छौँ। हाम्रो अहिलेको स्थानीय अन्तरिम सरकार हाम्रो सुशीला कार्की हुनुहुन्छ होइन, हामीले बनाएको सरकार हो नि त। हाम्रो आवाज किन दबाउनु खोज्दैछ?
एकदम
हामीले फ्री स्पिच, हामीले फ्रिडम हामीले बोल्नु पाउनुपर्छ भनेर हामीले पहिला पनि हामीले आन्दोलन गरेको हो नि त। किन हामीलाई दबाउनु खोजिँदैछ? यदि हाम्रो मागहरूलाई उनीहरूले सम्बोधन गर्थ्यो, खुल्ला वार्ताको लागि उनीहरूको ढोका खुल्ला थियो भने हामी त्यहाँ माइती घर मण्डलामा 2 दिन बस्दाखेरि सरकारले किन हेरेन?
किन
आज हामीलाई यो जात त्यो जात त कुन घरदेखि आइस यो घरदेखि त नेपाली होस् होइनस् त्यो सोधोस्, जात र धर्मको कुरा यहाँ नगरोस्। र हामीले उठाएको मुद्दा, हामीले उठाएको हाम्रो एजेन्डालाई उनीहरूले प्रायोरिटी दियोस् दिन्छ भने, नत्र भने यो सरकार जेन्जीले बनाएको सरकार होइन, घुसपेट गरेर सरकार बनेको छ। यो कुरा यहाँनिर जो जसले सुन्दै हुनुहुन्छ, तपाईँहरू जेन्जीहरू यदि देशको विकास चाहनुहुन्छ भने, आउने सन्ततिहरूको लागि तपाईँहरूले उज्जवल भविष्य देख्न चाहनुहुन्छ भने तपाईँहरू पनि जाग्नुहोस्। कुनै पनि पार्टी, कुनै पनि झुन्डमा लागेर तपाईँहरूले हाम्रो देश बन्दैन। पुरानै सत्ता आउँछ, पुरानै पार्टी आउँछ, तपाईँहरू जो जो जेन्जी भनिन्दाहरूलाई तपाईँहरूले चुनेर मार्ने सरकार अब आउँछ। यदि तपाईँ हामी जागिनौँ भने, यदि हामी जागिनौँ भने त्यो सरकार आउनेवाला पक्का छ। हामीले चाटखाट देखिसक्यौँ, यहाँनिर छाटखाट देखिसक्यौँ।
त सरकारले चाहिँ चुनाव गर्दैछौँ, चुनावको चाहिँ माहौल बिथोल्ने काम चाहिँ नगरौँ भन्ने कुरो भनिराखेको छ।
हामीलाई चुनाव गराउँछ भने, यदि चुनाव गराउँछ भने हामीलाई हाम्रो मागहरू जेन्जीले ल्याएको सरकार हो, जेन्जीको मागहरू पुरा नगरी चुनाव हुँदैन, यति कुरा कन्फर्म हो। हामी हुनु दिनु पनि हुँदैन, नत्र भने पुरानै दल आउने हो, पुरानै टाउको
जोगाउने हो, जुनै जोगी आउने काने चिरेको हुन्छ। अब 76जनाले ज्यान गुमाएको छ नि, त्यो त्यतिकै खेर जानु दिनु हुँदैन। पहिला पनि जनयुद्ध भयो होइन, के के भयो, छिन्ताङ हत्याकाण्ड भयो। अहिलेसम्म हामी देशलाई अर्काको देशको गुलामी बनाइराखेको छ। अब पनि हामी नेपाली नजागेर चाहिँ कहिले जाग्नु, कहिले जाग्नु होइन? म आजसम्म बोलेको थिइनँ। कुन चाहिँ लिडर सरकारले के गर्छ के भन्छ, हामीलाई पनि हाम्रो भविष्यको चिन्ता छ। आजसम्म हामी यति धेरै बेरोजगारी युवाहरू छौँ, सरकारले के गर्ने भनेर युवाहरूको बारेमा सोचेको छैन। त्यहाँनिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, हजारौँ युवा दिनको दिन जानुहुन्छ र जो जसले बाहिरबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ, अर्काको देशमा गुलामी गरेर मात्रै आफ्नो भविष्य मात्रै बिताइन्छ होला, तर हाम्रो आउने भावी पिँढीको लागि पनि तपाईँहरूले सोच्नुपर्छ र बोल्नुपर्छ। अब चाहिँ हामी जाग्नुपर्छ। म तपाईँहरूलाई यति रिक्वेस्ट गर्छु। र हामीलाई आज हामी शान्तिपूर्ण तरिकाले हाम्रो मागहरू राख्न आउँदाखेरि हाम्रो भाइ बहिनीहरूलाई यति धेरै होइन, हामीलाई निमन्टाएर अगाडि हामीलाई कुटेर टाउकोमा टेकेर यो के खालको शासन हो होइन, के खालको शासन आइराखेको छ, त्यो कुरामा हामी घोर विरोध गर्छौँ। र यहाँनिर आउँदाखेरि हामीलाई हाम्रो पर्सनल कुराहरू खोलेको छ, त्यो कुराहरू खोल्नु दिनु हुँदैन,
हाम्रो अझै एउटा मान्छे आएको छैन है, भीम राई सर भित्रै हुनुहुन्छ, भीम राई भित्रै हुनुहुन्छ।
र हामी हाम्रो मान्छेहरूलाई हामीलाई यहाँ लिएर पनि हामीलाई ग्रुप हो, हामी युनिटीको लागि हामीले आह्वान गरेको हो। यहाँ ल्याउँदाखेरि हामीलाई इन्डिभिजुअली ठाउँ ठाउँमा लगेर यति धेरै हामीलाई खारेको छ, यति धेरै इन्भेस्टिगेसन गरेको छ त्यो।
त्यो पनि यति सानो मान्छेलाई 10 जना केटाले घेरेर, एउटा केटी पनि थिएन त्यो कोठामा।
अनि सुन्नु, हामीलाई हाम्रो यहाँनिर
हातपात
18 वर्षभन्दा माथिकोले आन्दोलन गर्नु पाउँदैन भन्यो, तर त्यो पहिलाको सरकारले 18 वर्ष के 14 वर्षको बालकलाई पनि टाकी टाकी मारेको थियो नि होइन, किन पाउँदैन त्यो सरकारले? आज त्यही बालकको साथीहरू आवाज लिएर आउँदाखेरि किन दबाउनु खोज्दैछ सरकारले? त्यो हाम्रो क्वेसन हो। र हाम्रो माग युनिटीको लागि यदि आह्वान गरेन भने हाम्रो बोली रोकिँदैन, हाम्रो बोली रोकिँदैन, यति हो। सरकारले हामीलाई आउँछौँ, हामी जे पनि गर्न सक्छौँ।
भोलि पनि सडकमा आउनुहुन्छ माइतीघरमा?
सरकारले हामीलाई के गरेर सम्बोधन गर्छ त्यो हाम्रो माग हो।
हुन्छ।
अनि अर्को एउटा कुरा, हिजोको त्यो
सरकारले के गरेर सम्बोधन गर्छ?
म
23 र 24 गते 76 जनालाई मारेको थियो, तर आज हाम्रो जेन्जी युनाइटेड परिवर्तनको हाम्रो साथीहरूलाई 76 जनालाई, ठ्याक्कै 76 जनालाई पक्राउ गरेको छ। यो कहाँबाट, यो प्लानिङ कहाँबाट हो? त्यो कुरा पनि, त्यो पनि प्रश्न गर्न चाहन्छु म
76 जना समातेको
अर्को
अहिलेको।
त्यो त तपाईँहरू
कुरा म के भन्न चाहन्छु भने
अनि एउटा एकैछिन, हाम्रो एउटा साथी भीम सर आएको छैन अझै पनि, स्टिल पनि उसको इन्भेस्टिगेसन के भइराखेको छ होइन।
त्यो आउला, केही
हामी
होइन,
बयानहरू यताउता।
त सामूहिक हो नि त, हामी सामूहिक हो नि त, हामी युनिटी हो।
भित्र लगेर हामीले गोली हान्छु समेत भनेको छ मलाई।
कहाँ कहाँदेखि आएको छ हामीलाई थाहा पनि छैन होइन।
गोली त कहाँ हान्छ यहाँ रेकर्डमा, सब थोक रेकर्डमा छ क्या।
उसको साथीले भनिराखेको छ, उसको साथीले भनिराखेको छ यहाँनिर भीम भन्ने साथ मान्छे आएको छैन अरे होइन। यस्तो गरिराखेको छ अहिलेको यो हाम्रो सरकारले।
अब त ल्याउला त्यो त छाड्ला, केही होला,
अब ल्याउला होइन, ल्याउनु चाहिहाल्छ एउटा।
होइन, उहाँहरूले दादागिरी देखाइराख्नु भएको छ क्या, जबरजस्ती मोबाइल खोल कि खोल भनिराख्नु भएको छ होइन।
प्रक्रियामै होला।
हामीले ल हाम्रो के गल्ती भयो सर, हाम्रो के गल्ती भयो त्यो गल्ती देखाउनुहोस्, म खोल्न तयार छु भन्दाखेरि तिमीहरू जबरजस्ती अगाडि आन्दोलन गर्न खोजिरहेको।
जबरजस्ती मान्छेको प्राइभेसी भन्ने कुरै छैन क्या त्यहाँ।
हामीले आन्दोलन कसरी गऱ्यौँ? हामीले त शान्तिपूर्ण एउटा प्रोग्राम गरिरहेको थियौँ होइन। अनि भित्रबाट हिजो तपाईँहरूले गोली हानेर हाम्रो साथीहरू ढलाउनु भन्दा आज पनि ढलाउँछु तँलाई भनेर हामीले हातपात गरेको छ क्या सर।
ए
एकदम दादागिरी गरेर देखाएको छ।
तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
एउटा कुरा सर, अघि पनि भन्यौँ हामीले होइन, अघि पनि भन्यौँ त्यहाँनिर भित्र गएको यति सानो सानो स्टुडेन्ट बच्चाहरूलाई हामी उनीहरू स्वतःस्फूर्त तरिकाले हामी देशमा शान्ति चाहन्छौँ, समृद्धि चाहन्छौँ, सुशासन कायम देश चाहन्छौँ हामी भनेर उनीहरूले आफ्नो आवाज उठाउँदाखेरि उनीहरूलाई तिमीहरू बोयफ्रेन्ड लिएर घुम्न आएको त्यस्तो खालको कुरा गर्ने, हाम्रो अभिभावक बनाउँदा हाम्रो सुरक्षाकर्मी जो हुनुहुन्छ उहाँले हामीलाई त्यस्तो कुरा गर्छ भने हामीले के सिक्ने उहाँबाट? अनि अर्को कुरा के हो भने म यो मिडियाबाटै भन्छु, जसले हेर्दै हुनुहुन्छ होइन, जातीयताको कुरा आएको छ। हिजोको दिनमा पनि जाति र धर्मले छुट्यायो, तर आज पनि आएर तपाईँहरू सबैजनाले हामीलाई जाति र धर्ममा आएर छुटाउने हो। अहिलेको समय भनेको देश र अहिले यस अफकोर्स हामीलाई के
जाति त भनेको तपाईँहरू मङ्गोलियनहरू किन भन्ने?
यहाँ हेर्नु, नेवार छ, यो उहाँको मधेसी
भनिएको छ भने
मधेसको
सबै छ, हामीले इन्भाइट भएको।
हामीलाई के भनिएको छ भने तिमीहरू तिब्बतनबाट आएको हो होइन, मङ्गोलियन फेस। हामी नेपाली भएर जन्मिँदै गर्दाखेरि पनि म यो देशको नागरिक हो भन्नु हाम्रो गल्ती हो, म यो देशको नागरिक हुनु गल्ती हो हामी। अनि अर्को कुरा के हो भने म हजुरहरूलाई के भन्छु भने जहाँनिर मिडियामा बसेर एउटा आएको सानो क्लिपलाई हेरेर हजुरहरू मूल्याङ्कन गर्दै हुनुहुन्छ नि, त्यो मूल्याङ्कन गर्ने समय गयो। अहिले हामी अहिलेको समय भनेको एउटा धर्म, एउटा जात, एउटा वर्गभन्दा माथि उठेर देशको लागि सोच्ने समय हो। त्यो भएर हजुरहरू पनि आउनुहोस्, हामीलाई पनि साथ दिनुहोस् म भन्न चाहन्छु। अनि अर्को कुरा के छ भने हामीलाई आज जसरी समायो, हिजोको दिनमा जसले भ्रष्टाचार गर्यो उसलाई समाउन नसकेर हामी जेन्जीलाई समातेको हो त सरकारले? यो क्वेसन म सरकारमाथि टक्राउन चाहन्छु।
हो, सबभन्दा
हो, सही हो, सही हो।
हुन्छ हुन्छ,
फर्स्ट प्रश्न भनेको अहिलेको जो हिजोको दिनमा होइन यत्रोजनालाई गोली चलायो होइन, जेन्जीको सरकार हो नि त, तर अपराधीहरूलाई कारबाही किन भएन?
हो।
हामीले चाहिँ किन कारबाही भोग्नु परेको छ? जो कि हामी देश परिवर्तनको निम्ति, सबैको लागि, नेपाल आमाको निम्ति हामी चाहिँ यसरी रोडमा धरना बस्न खोज्दा पनि यसरी पक्रिरहेको छ। तर गोली हान्ने सिडिओ, पूर्व प्रधानमन्त्री होइन, गृहमन्त्रीलाई किन पक्रिरहेको छैन? यो फर्स्ट अफ अल प्रश्न हो। यसको प्रश्नको उत्तर छिटोभन्दा छिटो चाहिन्छ।
अनि यही प्रश्न हामीले यहाँ राख्ने क्रममा त्यसरी हामीले त्यति बेला किन गोली चलायो, 14 वर्षको बालकमाथि गोली चलाउँदा हामी यसरी कुरा उठाएर नआउने भन्ने कुरामा तिमीहरू विध्वंसकारी हो, तिमीहरू विनाश गराएन त, उतै तिमीहरू विनाश गराएन त, यस्तालाई गोली नहाने कसलाई हान्ने भनेर तुच्छ रूपमा धरी हामीलाई त्यसरी भन्नुभएको हो थियो।
यदि देश परिवर्तन गराउनका लागि सुशासन कायम देश बनाउनु पर्छ भन्नु हाम्रो गल्ती र देश राम्रो बनाउनु पर्छ भन्नेलाई आतङ्ककारी भन्छ भने हामी देश राम्रो बनाउने आतङ्ककारी हो।
टुङ्गाउँ टुङ्गाउँ।
हामी आतङ्ककारी होइन, हामी परिवर्तनकारी हो। जेनजी युनाइटेड फर परिवर्तन। हामी त्यो टाइममा त्यो प्रोटेस्टमा पनि हामी होइन दाइ नगर्नु, त्यस्तो नभट्काउनु भन्ने मान्छेहरू हो। हामीलाई त्यसरी आतङ्ककारी जस्तो ट्रिट गर्न मिल्छ?
म साक्षी छु त्यसको चाहिँ। संसद भवनमा माथि चढ्दै गर्दाखेरि किन चढ्या होला, तल ओह्राल ओह्राल भनेर त्यो आवाज मेरो कानमा अहिले नै गुन्जिरहेको छ होइन। सबैजना चाहिँ तोडफोड आगजनीमा थिएनन्, त्यो कुरो मैले नै देखाएको हो होइन।
ल
कतिपय गए।
अनि आजको पनि हामीलाई यहाँबाट निकाल्नु भएको क्रेडिट कसैले लिन खोज्नु भएको भन्ने सुन्नेमा आएको छ। हामी यहाँ दिनभरि इन्भेस्टिगेसनमा बसेर रुल अनुसार इन्भेस्टिगेसन सकेर निक्लेको, हामीलाई कसैले निकालेको होइन। हामी दिनभरि हामीलाई यति गाह्रो भएको छ।
हामीलाई एउटा एउटा एउटा
यो ठ्याक्क नामै तोक्नु न, सुदन गुरुङले निकालेको भन्ने छ।
छैन, निकालेको छैन,
सुदन गुरुङले कसरी निकाल्यो?
कसरी निकाल्यो?
हाम्रो यहाँनिर हामीलाई
कसैले निकालेको छैन, निकालेको
होइन, कसरी निकाल्यो?
सुन्नु, हाम्रो अभिभावक, सुन्नु
के प्रमाण छ नि?
यहाँ सिग्नेचर गरेर निकाल्ने मान्छे म यहाँ छु।
सुन्नु सुन्नु, यहाँनिर उहाँले निकालेको छ।
उहाँ हो निकाल्ने मान्छे, अभिभावक भएर निकाल्ने मान्छे
सिग्नेचर गरेर निकाल्ने
सुन्नु, एकैछिन एकैछिन, हामीलाई उहाँले अभिभावक, हाम्रो प्यारेन्ट्स हो उहाँ होइन,
दिनेश चन्द्र
मैले निकालेको हो यहाँ।
हाम्रो प्यारेन्ट्स हो।
तपाईँले
उहाँले हामीलाई निकालेको छ र भाग्यो भाग्यो भन्दै हुनुहुन्थ्यो अरे होइन, उहाँले नै हामीलाई प्रोसेस गरेर निकालेको हो।
ए उहाँलाई हो भाग्यो भनेको हो? तपाईँ भाग्नुभयो, के नाम तपाईँको?
म दिनेश चन्द्र खनाल।
दिनेश चन्द्र खनालले उचालेर ल्याए, यहाँ भएको हल्ला है, यो फेरि मैले भने नभन्नु होला।
होइन हामीले उहाँलाई हामीले औयोको लागि अप्रोच गर्दै गरेको हो।
एकछिन न सुन्नु न, पहिला सुन्नु न, सुन्नुपर्छ, पख्नु न पख्नु न, सुन्नु न। दिनेश चन्द्र के अरे खनाल, दिनेश चन्द्र खनालले उचालेर ल्याए, के के फन्डिङ गरे, अनेक गरे, तर अन्तिममा छुटाउनु पर्ने समयमा टार दिए भागे भन्ने थियो।
खनाल,
तपाईँ आउनुभयो त्यो
कसरी भाग्नु? उहाँ अघिदेखि हुनुहुन्छ।
त्यसलाई उहाँले नि छुटाउनु भएको नि त,
म दिनभरिदेखि यहाँ यो प्रहरी परिसरभित्र छु, तर त्यो कुन कसको घोडाहरू थियो, त्यो घोडाहरूले यहाँ आरोप लगाइराखेको छ।
यहाँ आउनुपर्ने रिपोर्टर्स क्लबमा गए भन्ने कुरो आइरहेको थियो।
म यहाँ दिनभरि यहाँ छु।
उहाँले हामीलाई निकालेको, हाम्रो अभिभावक
तपाईँले सुन्नुभयो त्यो? तपाईँ एकछिन
हाम्रो यो अभियानलाई हाइज्याक गर्नु
कसको घोडाले त्यो आरोप
उहाँलाई सुन्नु
खोजिरहेको छ।
लगाइराखेको छ कि दिनेश चन्द्र खनाल भगौडा हो भनेर। त्यो कसैको घोडा हुनुपर्छ र त्यो कसैको घोडाको भरमा चाहिँ यहाँनिर यसरी अनावश्यक
फेरि अगेन होइन, यो लिडरवाला कुरा प्लिज नगर्नु। हामी भनिरहेको छौँ हाम्रो लिडर छैन, हामी स्वतःस्फूर्त रूपमा।
धमिलो पानीमा माछा मार्नेहरूले र कसैको घोडाहरूले बोल्ने बोली हो त्यो।
न, उहाँमाथि प्रश्न उठाएको छ, उहाँलाई स्पष्ट पार्न दिनु न।
उहाँ भागेको छैन, देख्नुभयो नि। अब हाम्रो भयो के, हाम्रो
म हो निकाल्ने अहिले मेरो र हामी
उहाँलाई स्पष्ट पार्न दिनु न आफ्नो कुरो।
उहाँले बोल्नु न।
अर्को सर पनि हुनुहुन्छ।
हो ठिक छ, ल हुन्छ हुन्छ, आउँछ होला साथी।
अनि हाम्रो एकजना अझै छोडेको छैन।
म।
मेन कुरा ल
र एउटा कुरा, एउटा म सबै जेन्जी लिडरहरू भनाउँदाहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले साँच्चीकै हामीलाई निकाल्नु आउनु भएको थियो? आएर पनि यो बाहिरबाट जानुभएको होला, तर हामीलाई कुनै थाहा छैन। हामीलाई निकाल्ने भनेको दिनेश चन्द्र खनाल एउटा हामीलाई अभिभावकको रूपमा लिउँ होइन, र कुनै सुदन गुरुङ यानि एभ्रिबडी कोहीले निकालेको छैन हामीलाई।
अभिभावक हो हाम्रो प्यारेन्ट्स हो।
यो चाहिँ सबैसम्म, यो सबैको कानसम्म पुग्नुपर्छ। यदि हाम्रो पनि यो यत्रो चाहिने, हामीलाई यत्रो मिसबिहेभ गरेको छ भित्र, र यसको क्रेडिट कसैले उठाउन चाह्यो भने होसियार।
के कुरा छ?
सर अनि एउटा मेन कुरा चाहिँ के छ भने जस्तै हामीले प्रहरीहरूलाई, हामीले प्रहरी हाम्रो साथी भनेर एउटा कोड बज्छ नेपालमा, त्यो हुँदा हुँदै पनि हामीले प्रहरी त हजुर हाम्रो साथी होइन भन्दाखेरि उहाँले के भन्नुहुन्छ, होइन दुश्मन।
टुङ्गाइदिउँ न।
एन्ड then अर्को के छ भने उहाँले के भन्नुभएको छ भने प्रहरी हजुरहरूले यो लगाएको वर्दी, यो जुन ज्याकेट लाउँदै हुनुहुन्छ यो तपाईँहरूले लगाएको देशको सुरक्षाको लागि होइन भन्दाखेरि होइन हामीले पैसाको लागि लगाएको भनेर उहाँले मुखामुख भन्नुभएको छ क्या। यो कुरा चाहिँ
व्यक्तिगत कुरा भयो अनि
जाऊ।
हाम्रो कुरा त्यति हो।
व्यक्तिगत हुन्छ,
एउटा प्रहरीले यतिसम्म भने कि तिमीहरूले सकि हामी सक्छौँ, त्यतिसम्म प्रतिस्पर्धा
हाम्रो साथी अझै हराइराखेको छ, अब त्यसलाई हामी खोज्न जान्छौँ।
त्यो व्यक्तिका कुरा भयो।
गर्न खोजेको प्रहरी हो कि गुन्डा, प्रहरी हो कि गुन्डा?
फेरि संस्था भन्दा पनि सङ्गठनका भन्दा नि फेरि प्रहरीलाई पनि दुश्मन चाहिँ नठानौँ है। तपाईँहरूलाई मेरो अनुरोध सबैजनालाई, प्रहरी दुश्मन होइन, प्रहरी हाम्रा लागि हो, हाम्रो सुरक्षाका लागि
हामी सुन्नु, हामी सचेत नागरिक हौँ,
तर प्रशासनले
हो, हाम्रो सङ्गठन हो यो।
बुझ्नुभयो नि। हामी तोडफोड गर्नुको लागि आएको होइन के, हामी सचेत नागरिक हौँ। देशलाई विकास गर्नुपर्छ, देशलाई परिवर्तन ल्याउनुपर्छ भन्ने विचार भएको युवाहरू हौँ।
अनि प्रहरीको शिर काम पनि हाम्रो दायित्व हो।
हामी तोडफोड गर्दैनौँ। अहिले जसरी सरकारले प्रहरीलाई युज गरेर हामीले सरकार पुलिसहरूमाथि असुरक्षित फिल गर्नु आँटेको छ नि, पुलिसहरूलाई असुरक्षित फिल गराउने अहिले हाम्रो यो सरकारले नै त्यो काम गरिराखेको छ के। मुख दबाउने, जनताको के अरे भोइस दबाउने काम पनि त्यही गरिराखेको छ, युज गरेको छ भन्ने कुरा मलाई यहाँनिर आज चाहिँ मलाई पर्सनली फिल भएको, यहाँ कसैको ओपिनियन मैले भनेको
मेरो चाहिँ अनुरोध कि प्रहरीको पनि शिर उठाउने दायित्व हाम्रो।
प्रहरीलाई हामीले कहिले दुश्मन सोचेको छैन, उहाँहरूसँगै कोअपरेसन गरेर हामी दिनभरि उहाँहरूसँगै छौँ है। त्यो अरू कसैले फाल्टु के भन्छ भने त्यो अलग कुरा हो, तर हामीले उहाँलाई कहिले दुश्मन, उहाँहरूले आफ्नो ड्युटी निभाउनु भएको छ। तर सरकारले बुझ्नुपर्ने कुरा हो, सरकारले चाहिँ बुझिदिनु पर्यो, यति मात्र।
धन्यवाद,
Thank you so much होइन, thank you so much. हामीले आफ्नो एक्सपिरियन्स सेयर गर्न पायो त्यति हो। र जय नेपाल, जय परिवर्तन।
जय परिवर्तन।
बच्चाहरूलाई एक पुरै प्रेसर दिएको छ।
अनि
के भनेको त्यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको बारेमा?
अनि हामी होइन, हामी यहाँ उमा हामी त लर्न, हामी त हाम्रो देशको लागि आएको हो नि त। तर उनीहरूले के भन्छ भने हामी हाम्रो बोयफ्रेन्डसँग आएको अरे, हामी हाम्रो बोयफ्रेन्डसँग आएको अरे। उनीहरूको छोरीहरूले चाहिँ घर घरमा लिएर आउँछ अरे बोयफ्रेन्ड, उनीहरूको घर छोरीहरूले घर घरमा लिएर आउँछ अरे केटा। त्यही भएर चाहिँ हामी पनि उनीहरूको छोरी छोरी जस्तै गर्छ अरे। हामीले पनि त्यसरी नै केटाहरू लिएर आएको अरे, हामी केटाहरू बोकेर आएको अरे। अनि त्यसपछि हामीलाई चाहिँ सबैलाई खाजा पनि दियो, हामी बच्चा जतिलाई चाहिँ छुट्याएर एउटा ठाउँमा राखियो। अनि त्यसपछि हामीले चाहिँ खाजा पनि दिएन, अरूलाई चाहिँ खाजा पनि दियो। हामीले बिहानदेखिको केही पनि खाएको पनि छैन। हामीलाई यस्तो हाम्रो प्राइभेसीहरू पनि सबै फेसबुक आइडीदेखि लिएर टिकटक आइडीदेखि लिएर यस्तो पासपोर्टदेखि लिएर
पाइन्छ। एउटा दिदीले त दिनुभएछ, हामीसँगै गएको थियो के त्यो एउटा बाजे हुनुहुन्थ्यो
त्यो माथि टपमा बस्ने जसले चाहिँ त्यो लेख्छ नि हो, उसले चाहिँ हाम्रो त्यसरी सबै मागेर त्यस्तो गरेको।
पासपोर्ट माग्न मिल्छ त, बरु नम्बर पो दिन्छ त। अनि फेसबुकको पासपोर्ट कहिले माग्न मिल्छ?
अनि हामीलाई थर्काएको पनि छ, हामीलाई थर्काउने, हामीलाई प्रेसर दिने
भनेर हेडक्वार्टर लगौँ भनेको नि छ क्या।
मलाई त 24 दिन कति जेलमा राख्नुपर्ने सबै निस्किन्छ भनेको थियो, एउटा पुलिस काप्रेकै रहेछ त्यो।